नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। करिब 2 दशकपछि देशमा स्थानीय तहको निर्वाचन हुँदैछ। आजको दिनमा मतदातामा पनि युवाको बाहुल्यता छ र जनसङ्ख्याका दृष्टिकोणले पनि युवा नै बढी छन्। सधैँ भनिन्छ युवा परिवर्तनका वाहक हुन्। उनीहरू आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक रूपान्तरणका शक्ति हुन्। साहस, सृजनशीलता, सिक्ने चाह, केही गर्ने जोस जाँगर र नयाँ सोच बोकेका समूहलाई मूलधारमा ल्याइनुपर्छ भन्ने बहसले धेरै पार्टीका घोषणापत्र र दस्तावेज रङ्गिए पनि व्यवहार त त्यो लागू हुन नसकिरहेको वर्तमान समयमा युवा शक्तिलाई राज्य सञ्चालनको संरचनाभित्र स्थापित गराउनका लागि आउँदै गरेको स्थानीय चुनाव एउटा सशक्त अवसर पनि हो। सधैँ अवसर नपाएर आफ्ना नवीनतम सोच र विचारको प्रयोग गर्नबाट वञ्चित भनिँदै आएका युवाले के साँच्चै अब विकास, समृद्धि र सुशासनका दूत बनेर जनतासँग प्रत्यक्ष सरोकार राख्ने काम गर्ने समय आएन? अब जसरी देश सङ्घीयता कार्यान्वयनसँगै 3 तहको निर्वाचनमा जाँदैछ, परिकल्पना अनुसार परिस्थिति अघि बढ्ने हो भने अब सिंहदरबारमा सीमित शक्ति, स्रोत, साधन जनताका प्रतिनिधिले जनताका भावना र आकांक्षा सम्बोधन गर्ने गरी प्रयोग गर्न सक्नेछन्। के युवा नेतृत्व त्यो जिम्मेवारी पूरा गर्न तयार छ? देश रूपान्तरणको यो घडीमा उभिँदा के छ युवाको सोच? के अब युवाहरू मूलधारमा आएर मुलुक रूपान्तरणका लागि आफ्ना विचार र ऊर्जालाई संस्थागत गर्ने समय आएन? यदि यसो हो भने यसका लागि कस्तो माहौल बन्नुपर्छ? अनि विभिन्न समयमा युवालाई सधैँ आफ्नो विरासत खोज्न उद्धत समूहका रूपमा बुझेको पुराना पुस्ता यति सजिलै पावर सिफ्ट गर्न तयार हुन्छ? वा अझ यसरी बुझौँ, स्थानीय तहमा अब सशक्त युवा नेतृत्व स्थापित गर्न के गर्नुपर्छ? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लेखनाथ न्यौपाने
नमस्ते।
नमस्ते।
र हामीले निम्ति आएका छौँ गोविन्द नारायण, विवेकशील नेपाली दलका व्यवस्थापकीय समिति प्रमुख।
नमस्ते,
स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, धन्यवाद।
पहिला म कहाँबाट सुरु गरौँ, प्रदीपजीबाट जान्न चाहे, जस्तो नि अब हामी स्थानीय तहको यो रूपान्तरण गर्न गइरहेका छौँ नि, असीमित अधिकारहरू विनियोजन भएको छ, अधिकार मात्रै दिएर पुग्दैन, त्यसलाई डेलिभरी गर्ने नेतृत्व पनि त्यतिकै सक्षम चाहिन्छ। यो निर्वाचन कस्तो हो भनेर युवाले यसको गाम्भीर्यता बुझेको छ कि छैन, त्यहाँबाट सुरु गर्छु।
मैले त पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने यो नेपालको राजनीतिप्रति युवाको जुन चासो र सरोकार हुनुपर्ने हो त्यो ढङ्गको चासो र सरोकार भएको देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक दलले आफ्नो कार्य सम्पादनको क्षमता र चाहिँ काम गर्ने तौर तरिकाले पनि चाहिँ राजनीतिमा समग्र युवाहरूलाई आकर्षित गर्न सकिरहेको छैन। त्यसैले जनसङ्ख्याको ठुलो हिस्सा समेटिएको यो समुदाय राजनीतिमा सक्रिय बन्नका निम्ति दलहरूले पनि त्यति नै आकर्षित गर्न जरुरी छ। सँगसँगै युवा पङ्क्ति पनि म समाजका लागि, देशका लागि यो राजनीतिक नेतृत्वबाट योगदान गर्छु भन्ने खालको चाहिँ बुझाइ, मनोविज्ञान चाहिँ युवा समुदायमा निर्माण गर्न जरुरी छ। त्यो दुवै चाहिँ पक्षबाट हामीले यसलाई अगाडि लान सक्यौँ भने त्यो सम्भव हुन सक्छ। पक्कै पनि अहिले यो हाम्रो नयाँ संरचना हो। स्थानीय तह भनेको विगतमा हामीले अभ्यास गरेको स्वरूप होइन, यो नयाँ संरचना हो। यसमा चाहिँ असीमित अधिकार छ भन्ने कुरा सम्पूर्ण मतदाता, नेपाली समुदाय र युवा समुदायलाई पनि जानकारी कम हुन सक्छ। त्यसैले यो असीमित अधिकार सहितको राजनीतिक संयन्त्र हो। यहाँभित्र चाहिँ प्रतिनिधित्व गरेर देश र समाजका लागि योगदान गर्न सकिन्छ भन्ने कुराको अनुभूति गराउन सकियो भने पनि युवा समुदायको आकर्षण बढ्न सक्छ र त्यसको निम्ति त्यो चेतना विस्तार गर्ने ढङ्गबाट राजनीतिक दलले, सरकारी संरचनाले, मिडियाले यसबिचमा अलिकति प्रभावकारी ढङ्गबाट यो कुराहरू लिएर जान सक्यो भने,
प्रदीपजीले मेरो उत्साहलाई चाहिँ स्प्रिङको गति दिनुभयो कि युवा सहभागिता एकदमै बढ्नुपर्छ भनेर जुन उत्साहका साथ मैले कार्यक्रम सुरु गरेको थिएँ नि, अब बुझाइनुपर्छ युवालाई यो निर्वाचन भनेको के हो, नेतृत्व तहले पनि त्यसरी बुझ्नुपर्छ भनेर भनिरहँदा नि अब त्यति धेरै युवा नेतृत्वलाई स्थापित गर्ने अवसरका रूपमा आश गर्नु बेकार हो।
मतलब यो अहिले जति सङ्ख्या छ नि, प्रतिनिधित्वको जति सङ्ख्या छ नि, त्यसो गर्दा चाहिँ युवाको प्रतिनिधित्व त हुन्छ नै, होइन? यसमा चाहिँ मतलब हामीले एकदमै धेरै चाहिँ युवाको प्रतिनिधित्वलाई सुनिश्चित गर्न खोज्दा चाहिँ यी अरू विकल्पहरूलाई पनि हामीले प्रयोग गरेर अगाडि जानुपर्छ।
गुणात्मक प्रतिनिधित्व पनि चाहिन्छ।
जनसङ्ख्याभित्र यो युवा समुदायको सङ्ख्या बढी छ, पार्टी सदस्यताभित्र पनि यो समुदायको सङ्ख्या बढी छ।
हो।
काङ्ग्रेसको 4,70,000 क्रियाशील मध्येमा झन्डै 55% भन्दा बढी चाहिँ यो समुदायको प्रतिनिधित्व छ। त्यसैले सदस्यहरूको सङ्ख्या पनि यहाँभित्र बढी भएको कारणले संरचनागत हिसाबले प्रतिनिधित्व कसले गर्ने भन्ने मामिलामा पनि स्वतः युवा अगाडि आइहाल्छ। त्यसैले त्यसमा अझ थप उत्साह, अझ बढी प्रतिनिधित्व कसो गर्दा हुन्छ भन्ने मलाई लाग्छ भने युवा आफैले म नेतृत्व लिन्छु र म चाहिँ केही परिवर्तनको नेतृत्व गर्छु भनेर आफै जागरुक भएर अगाडि आउन सक्यो। अनि राजनीतिक दलले पनि चाहिँ स्वाभाविक रूपमा आउने त छँदैछन्, अझ अलि बढी प्रश्रय दिएर बढी मान्छेलाई समेट्ने, बढी युवालाई समेट्ने वातावरण निर्माण गर्न सक्यो भने यो पटकको स्थानीय तहमा युवाहरूको प्रतिनिधित्व व्यापक रूपमा हुने स्थिति देखिन्छ।
ठिक छ, सकियो भने भनेर तपाईँले जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ नि, त्यही प्रश्न म लेखनाथजीलाई पनि गर्न चाहेँ नि। जसरी एक प्रकारको एउटा उत्साह पनि भएको छ नि होइन, उत्साह सञ्चार भएको छ। 20 वर्षपछि हामी स्थानीय तहलाई रिस्ट्रक्चर गर्दैछौँ, अधिकारहरू असीमित छन् भनेर हामीले त्यही कुरा गऱ्यौँ। जस्तो अहिले केन्द्रमा प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश फरक फरक व्यक्ति थिए भने अब स्थानीय तह वा गाउँ प्रमुखको हिसाबले सबै भूमिका एउटा व्यक्तिले निर्वाह गर्नुपर्ने अवस्था पनि आउँछ। यो अधिकारलाई डेलिभरी गर्नको लागि के युवा शक्ति तयार छ? त्यसरी तयार भएको छ? उनीहरूलाई त्यसरी प्रोत्साहन गरिएको छ? तपाईँको बुझाइ?
नै, तपाईँले भनेको विषयवस्तुसँग सकारात्मक दृष्टि राख्दै त्यसका सकारात्मक र नकारात्मक पक्ष दुइटैको बारेमा हामीले अलिकति विश्लेषण गर्नुपर्छ। किनभने सामान्य अर्थमा 2 दशकपछि भने पनि यो पहिलो स्थानीय तहको निर्वाचन हो। अधिकारका हिसाबले, लगायतका स्रोत साधन परिचालनका हिसाबले र प्रतिनिधित्वको हिसाबले पनि यो अलिक विशिष्ट टाइपको छ र त्यो भएको हुनाले हामीले अलिकति सकारात्मक र नकारात्मक दुइटै विश्लेषण गर्नुपर्छ भन्ने मलाई पहिलो लाग्छ।
संरचनाको हिसाबले पनि हो।
दोस्रो, युवाहरूको स्वतः हुने प्रतिनिधित्व र योजनाबद्ध हुने प्रतिनिधित्व फरक चिज हुन्। 36,639 प्रतिनिधिहरूमध्ये स्वतः त्यसमा सहभागी हुने एउटा सङ्ख्या आउँछ नै, तर त्यसलाई योजनाबद्ध तरिकाले राजनीतिक पार्टीहरूले कति सम्बोधन गर्छन्, किनभने राजनीतिक पार्टीले यति सम्बोधन गर्छौँ भन्ने ठाउँमा म छैन अहिले, किनभने त्यो एउटा संरचनाले गर्ने हुनाले म एउटा सदस्यले त्यसको चाहिँ टोटल अभिव्यक्ति मैले गर्न सक्दिनँ। स्वयं फेरि त्यो प्रतिस्पर्धामा युवाहरू आफूलाई योग्य साबित गर्दै, होइन, मैले योग्य भनेको चाहिँ यति वर्ष काम गरेँ भन्ने मात्रै होइन कि विषय विज्ञताको सहित दाबी गर्ने चाहिँ पक्ष कति आउँछ भन्नेले पनि निर्धारण गर्छ। त्यसमा अहिले हामीले भन्दा चाहिँ ठ्याक्कै म्याथमेटिकल एन्सर भन्दा यो ठुलो अवसर हो। एकातिर स्वतः आउने युवाहरूको सङ्ख्या छ, अर्को हामीले काम गर्नुपर्ने योजनाबद्ध युवाहरूलाई ल्याउनु पर्ने छ र तिनलाई यो असीमित अधिकारहरू जनताको मनोभाव बुझेर चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने ठाउँमा विकसित गर्न सक्छै सक्दैनौँ। यो चाहिँ गम्भीर चुनौती छ। टोटल राजनीतिभित्रै चुनौती हो यो। त्यसपछि युवाहरूको बढी चुनौती हो। प्रदीपजीले राखेको विषयवस्तुसँग म सहमत छु कि पार्टीहरूले पनि युवाहरूलाई योजनाबद्ध ल्याउने कुरोमा त्यति धेरै रुचि देखाउँदैनन्।
युवाको रुचि चाहिँ कस्तो देख्नु भएको छ? जस्तो नि अग्रसरता पनि लिनु पर्यो।
जस्तो दोस्रो म त्यही आउँदैछु, हो, म त्यहीँ आइरहेको छु।
मैले थोरै तपाईँलाई लेखनाथजी रोकेँ, मेरो कन्सर्न ठ्याक्कै के थियो भन्दाखेरि हामी युवाहरू नि अधिकांश के भन्छौँ भन्दाखेरि युवालाई ब्याकअप गर्ने एउटा मास पनि छ नि होइन, सधैँ जस्तो प्रदीपजीले केही लेख्नुभयो वा कुनै एउटा युवा नेताले केही लेख्यो भने एउटा जनमानस हुन्छ नि, त्यसलाई समर्थन गरिरहेको हुन्छ, भले त्यो एउटा मापदण्ड त होइन होला। युवामा एउटा मासको फलोइङ पनि छ र हामी सधैँ के भन्छौँ भन्दाखेरि हामीलाई मूलधारमा आउन दिएन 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 भन्छौँ र कतै न कतै हामी मूलधारमा आइरहेको छैनौँ, हामीले भनौँ न ड्राइभिङ सिटमा हामी बसेका छैनौँ, हामी अनटेस्टेड हौँ, त्यसैले गर्दा हाम्रो पपुल्यारिटी पनि त्यही लेभलमै छ भनेर त्यो बेनिफिट हामी लिइरह हो, हामी नेतृत्वमा जान नखोजिरह हो। किन भन्दाखेरि हामी त आजको दिनमा अनटेस्टेड छौँ, अनटेस्टेड भएका कारणले गर्दा मानिसहरूले टिका टिप्पणी गर्न सकिरहेका छैनन्। ड्राइभिङ सिटमा बस्ने त्यो जेल युवाहरूमा किन नभएको, मेरो प्रश्न चाहिँ त्यो थियो।
मैले त्यसमै आउँदै थिएँ, एउटा राजनीतिक तहबाट अलि अरुचि छ। दोस्रो, स्वयं युवाहरू राजनीतिमा आउनका निम्ति एउटा हुटहुटी हुन्छ नि भित्रैदेखि, त्यो हुटहुटी मैले कमजोर देख्छु। या त असाध्यै धेरै नकारात्मक टिका टिप्पणी हुन्छ राजनीतिप्रति युवाहरूको समुदायमा, होइन, एकदमै।
त्यो डर छ नि होइन, त्यहाँ हम्फालिहाल्यो भने म पनि पलेट हुन्छु कि भनेर।
दोस्रो, ऊ आइहाल्यो भने पनि मूल्यको कुरो उसले धेरै स्थापित गर्न खोज्दैन, मान्यताको कुरो धेरै स्थापित गर्न खोज्दैन र म आइसकेपछि म बिना योग्यता, बिना क्षमता, बिना विशेष विज्ञता म हतहती माथि जानुपर्छ भन्ने उग्र महत्त्वाकांक्षा राख्छ। यो दुईटा अन्तर्विरोध छ म देख्छु। त्यसकारण हामीले गर्ने कुरो के हो त भन्दा एउटा संरचनागत हिसाबले योजनाबद्ध युवाहरूलाई पार्टीभित्र प्रवेश गर्ने, राजनीतिभित्र प्रवेश गर्ने, अब स्थानीय होस् अथवा केन्द्रीय चुनावमा अब युवाहरूको प्रतिनिधित्व गराउने। दोस्रो, स्वयं युवाहरू चाहिँ म राजनीतिमा जाने किन हो, मैले गएर के गर्ने हो, म गएर दुःखका साथ एउटा चाहिँ आदर्श स्थापित गरेर त्यो मार्फत सकेको जनतालाई सेवा गर्छु र अरू धेरै युवाहरूलाई आकर्षित गर्छु भन्ने मनोविज्ञानबाट केन्द्रित हुने हो कि होइन, या म पावर एक्सर्साइजमा जान्छु पुरानो नेताहरू जस्तै।
क्लियर हुनु पर्यो। ठिक छ।
युवालाई मूलधारमा ल्याउनका लागि माथिबाटै काम गर्नु पर्यो।
भनेर हो भन्ने विषय एउटा चुनौतीको छ।
युवामा पनि तपाईँले भन्नुभएको जस्तो त्यो हुटुटी के गर्ने जोस जाँगर होइन, हिम्मत सबै हुनु पर्यो, अनि न त युवा होइन।
हो, एकदम एकदमै एकदमै।
ठिक छ, गोविन्द नारायणजीबाट म जान्न चाहेँ, विवेकशील नेपाली दल युवाहरूको पार्टी भन्दा पनि फरक पर्दैन होइन, युवाहरूको बाहुल्यता छ। जस्तो नि अब हुने स्थानीय तहका प्रमुखहरू चाहिँ विकास र परिवर्तनका सूत्रधार पनि हुनु होइन।
हजुर,
अब नि परम्परागत ढङ्गबाट बुझ्ने जस्तो एजेन्डा ड्रिभन पोलिटिक्सको यो समय हो भनेर तपाईँहरूले पनि वकालत गर्नुहुन्छ नि, जस्तो शिक्षा कस्तो हुने होइन, स्वास्थ्यमा के गर्ने भनेर सम्भवतः युवासँग त्यो भिजन पनि हुन्छ होला, त्यो सोच पनि हुन्छ होला। 5 वर्षमा म मेरो गाउँलाई, म मेरो सहरलाई कस्तो बनाउँछु भन्ने एउटा सोच लिएको व्यक्ति उत्पादन गर्नका लागि के गरिनुपर्छ आजको दिनमा र त्यो लिडरसिप लिनका लागि के युवा तयार छन्? तपाईँलाई पनि त्यही प्रश्न।
युवाहरू तयार हुनुहुन्छ र यसको पृष्ठभूमि म तपाईँलाई भन्न चाहन्छु। नेपालमा नेपाली कङ्ग्रेस होस् या कम्युनिस्ट आन्दोलन होस्, युवाहरूले नै सिर्जना गरेको आन्दोलन हो। त्यसकारण सबै पार्टीहरूमा युवाहरूको अमूल्य योगदान छ। तर त्यो बेलामा जो युवा थियो अब अहिले आएर उहाँ नै वृद्ध हुनुभयो र उहाँ नै प्रधानमन्त्री वा पार्टीको माथिल्लो हैसियतमा पुग्नुभयो। त्यसकारण नयाँ युवा आउने संस्कारहरू स्थापित भएनन्, जसलाई हामीले बदल्नु जरुरी छ। योग्य युवाहरू राजनीतिमा आउनुको लागि आकर्षण पनि छ र विकर्षण पनि छ। विकर्षण किन छ भने उनीहरूसँग एउटा बाध्यता छ, देशमा युवा छन् र भन्ने प्रश्न जन्मिसक्यो। किनकि 40 लाख युवा त देशमा छँदै छैनन् जोसँग भोटर कार्ड छ, जोसँग भोट हाल्ने क्षमता छ, उनीहरू राजनीतिमै छैनन्। राजनीतिबाट उहाँहरूलाई विमुख पारिएको छ, किनकि उहाँहरूको मतदान गर्ने अधिकार दिएको छैन। त्यसकारण एउटा ठुलो सङ्ख्यामा युवाहरू बाध्यात्मक रूपमा राजनीतिबाट बाहिर छन्। दोस्रो कुरा, राजनीतिक दलहरूको जुन कुसंस्कार छ त्यसले गर्दाखेरि योग्य युवाहरू आएर पनि त्यहाँ टिक्न सक्ने माहौल छैन। अब तेस्रो, जो यतिका बावजुद पनि आउन खोजिरहेका छन् त्यसलाई चाहिँ गनिमत भन्नुपर्छ र उहाँहरू चाहिँ साहसिक र आफ्नो एउटा एक्सपर्टिज लिएर आउन खोजिराख्नु भएको छ। जुन अँध्यारो बादलको बिचमा एउटा सिल्भर, एउटा उज्यालो रेखाहरू चाहिँ त्यो देखिएको छ। तर त्यो समग्र देशलाई परिवर्तन गर्नको लागि त्यो सुरुवातको लागि चाहिँ पर्याप्त होला, तर समग्रलाई परिवर्तन गर्नको लागि चाहिँ त्यो सङ्ख्या र त्यो गुणस्तर पर्याप्त छैन।
जसरी हामीले परिकल्पना गरिरहेछौँ नि होइन स्थानीय तहमा, त्यसलाई लिएर तपाईँको दल विवेकशील दल, विवेकशील नेपाली दल चाहिँ कति तयार छ?
हो
स्थानीय तहका चुनावमा तपाईँहरूले कसरी आकाङ्क्षीहरू पठाउँदै हुनुहुन्छ युवाका दृष्टिकोण बोकेर जानका लागि भनेर लामो समय क्याम्पेनिङहरू गरिरहनु भएको छ नि, अबको 5 वर्षमा आफ्नो गाउँठाउँ के हुने के हो त भनेर एजेन्डा, अघि मैले भने नि एजेन्डा ड्रिभन पोलिटिक्स, स्वास्थ्य कस्तो हुने, शिक्षालाई कस्तो बनाउने भन्ने यी प्रश्नका उत्तरहरू तपाईँका दलका युवाहरूसँग छ?
हजुर, हामीले त्यो प्रश्नको उत्तर हामीले भन्दा पनि आम मान्छेमा गएर प्रश्न पनि तपाईँहरूको समस्या के हो भनेर सोध्यौँ। काठमाडौँले एउटा टेस्ट ल्याबको रूपमा डेभलप गरेर विकास गरेर काठमाडौँमा केन्द्रित क्याम्पेन गरौँ यसपटक र अरू जिल्लाहरूमा पनि यसरी नै क्याम्पेन गरौँ भनेर विवेकशीलले चाहिँ जनताका मुद्दा के हुन् र जनताको नेतृत्व के हो त भन्ने कुरामा काम गर्दाखेरि चाहिँ काठमाडौँका ठुला एजेन्डाहरू छैनन्, देशभरिका ठुल्ठुला एजेन्डाहरू छैनन्, त्यहाँ वादहरू भन्ने कुरा छैन, त्यहाँ आवश्यकताहरू भन्ने कुरा छ। त्यसकारण अबको युवाहरूले चाहिँ त्यस विषयमा ए आम मानिसका समस्याहरू यी रहेछन्, यी 5वटा 6वटा रहेछन् भन्ने कुरालाई आइडेन्टिफाई गरेर त्यसका समाधानहरू पनि खोज्दै हुनुहुन्छ। त्यसकारण अब आउने युवा चाहिँ वाद सेन्ट्रिक भन्दा पनि मूल्य मान्यतामा बढी विश्वास गर्ने र डेलिभरीमा अब शिक्षा राम्रो छैन भने शिक्षालाई कसरी उत्कृष्ट बनाउने भन्ने कुरामा बढी ड्रिभन।
डेलिभरी र एजेन्डा।
त्यसकारण अब यो 21औँ शताब्दीको राजनीति चाहिँ मूलत के दिने के पाउनेसँग बढी केन्द्रित हुन्छ र त्यहाँ इमान्दारिता र योग्यता स्थापित हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
प्रदीपजी, तपाईँबाट मैले जान्न चाहेँ, अघि भन्नुभयो नि दुवैतर्फबाट प्रयासहरू हुनुपर्छ भनेर, तर आजको दिनमा त्यो प्रयासहरू भएको छ कि छैन, त्यो प्रश्न मेरो तपाईँलाई।
मतलब एउटा कुनै पनि राजनीतिक दलले आफूलाई लोकप्रिय बनाइराख्ने हो अथवा राजनीतिक दलको निर्वाचन जित्ने उसको स्वार्थ हुन्छ। निर्वाचन जित्नका लागि यो समुदायलाई प्रतिनिधित्व गराउने अवस्था सिर्जना नगरेसम्म त्यो निर्वाचन जित्ने अवस्था हुँदैन। त्यसैले निर्वाचन जित्ने प्रयोजनका लागि पनि चाहिँ युवा समुदायलाई सङ्गठित गर्ने, त्यसलाई आकर्षित गर्ने राजनीतिक दलले त्यो कोसिस गर्नुपर्छ। नेपाली कङ्ग्रेसभित्र पनि यो यसको क्रियाशील सदस्य अथवा देशैभरि यसले प्रतिनिधित्व गराउने उम्मेदवारहरूको सन्दर्भमा हाम्रो बिचमा चाहिँ यो तल्लो यो स्थानीय तहको निर्वाचनमा मुख्य गरी अघिल्लो पङ्क्तिको नेता चाहिँ माथि माथि प्रतिनिधित्व गर्न खोज्छ, त्यस्तो खालको मनोविज्ञान छ। अनि तल चाहिँ भनौँ न योगदानका हिसाबले अलि पछि आएका युवा उमेरका मान्छेहरू जानुपर्छ भन्ने एउटा खालको मनोविज्ञान पनि छ। यो स्थानीय अहिले निकाय होइन,
भनेपछि पार्टीले त्यति प्राथमिकता दिएको छैन,
मतलब त्यो खास मैले मनोविज्ञानको कुरा गर्दैछु, प्राथमिकता नदिएको होइन।
तर मनोविज्ञान नै त पार्टीले लिने नीतिमा झल्किन्छ नि, होइन?
त्यसैले होइन, मतलब अघि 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 अघिल्लो पङ्क्तिको मनोविज्ञान त्यस्तो भएको कारणले पछिल्लो जेनेरेसनको अथवा युवा उम्मेदवारहरूले बढी मौका पाउने अवस्था छ। अनि त्यो पार्टीमा चाहिँ कस्तो देखिन्छ भने यो हाम्रो संस्कृति कस्तो खालको छ भने यो गुरुकुल संस्कृति हो। यो चाहिँ हामीले अग्रजले आदेश दियो, अरायो, अराएपछि त्यसलाई चाहिँ कुनै खाले नाइनस्ती नगरिकन मान्ने हाम्रो खालको एउटा संस्कृति छ। त्यो संस्कृतिको प्रभाव चाहिँ हाम्रो समुदायमा पनि छ। त्यसैले त्यसले चुनौती दिने गरी चाहिँ अगाडि आउन सकिरहेको छैन। ओभरअल युवा समुदायमा त्यो अवस्था पनि छ।
त्यसो हो भने युवाको प्रतिनिधित्व सुनिश्चित भइहाले पनि जस्तो नि अहिलेको यो स्थानीय तहमा का जुन प्रमुखहरूको कामहरू धेरै छन्, जस्तो बजेट बनाउने, सब प्रमाणीकरण गर्ने, कार्यान्वयन गर्ने, स्रोत जुटाउने, घाटा बजेट भयो भने परिपूर्ति गर्ने, न्याय काम, यति धेरै यो जिम्मेवारी तपाईँले भन्नुभयो जस्तो कसैले छोडेको स्पेसमा आउने युवाले डेलिभर गर्न सक्छ त?
मतलब होइन, हामीले युवा भनेर कस्तो उमेरको आधारमा मात्रै परिभाषित गर्न खोजेको हो कि नयाँ शैलीलाई युवा भन्न खोजेको? पुरानो परम्परागत ढङ्गबाट चल्ने मान्छेहरूले नेपाली समाजको नेतृत्व गर्न सकेनन्।
युवा भने उमेर पनि हो, सोच पनि हो, नवीन दुवैको सम्मिश्रण
हो, दुवै कुरा। उमेर चाहिँ त्यसले फिजिकल्ली त्यो एक्टिभ हुन्छ, सँगसँगै सोच पनि फरक हुन्छ, परिवर्तनलाई त्यसले नेतृत्व गर्न सक्छ। परम्परागत ढङ्गबाट समाज जसरी चलिरहेको छ त्यसलाई चाहिँ रूपान्तरण गर्छ अनि अहिलेको समाजका चुनौतीहरूलाई त्यसले सामना गर्न सक्छ अनि मान्छेको जुन भरोसा छ, जुन अपेक्षा छ त्यसलाई पुरा गर्न सक्छ। त्यसैले चाहिँ युवामाथि भरोसा गरिएको। त्यसैले यी चुनौतीहरूलाई उसले सामना गर्न सकेन, हिजोभन्दा नयाँ ढङ्गबाट यसले आफूलाई लान सकेन भने त्यो त उमेरको सुविधा मात्र लिन खोजे जस्तो भयो।
होइन। उसले के गर्छ के गर्दैन भन्दा पनि ती चुनौतीको सामना गर्न युवा जमात तयार छ कि छैन भन्ने मेरो प्रश्न थियो।
मतलब अहिले हामीले अहिले अहिले कस्तो देखिन्छ भने उम्मेदवार छनौट गर्ने सन्दर्भमा पनि युवा उमेरको मान्छेले पहिलेकोले भन्दा अलिक फरक ढङ्गले आफ्नो प्रस्तुति देखाइरहेको छ।
उसले के गर्ला त्यो पछि थाहा होला, होइन? आजको दिनमा आकाङ्क्षीहरू कसरी आइरहेछन् भन्ने।
यही कुरा बुझ्ने मामिलामा पनि अघिल्लो पुस्ताको चाहिँ मान्छेहरूभन्दा यो युवा पुस्ताले अलि बढी बुझेको, अहिले स्थानीय तहमा के के अधिकार छन् होइन, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ। हामीले सधैँभरि नेपालमा समस्या मात्रै उठायौँ, कहिले समाधान दिन सकेनौँ। त्यसैले पछिल्लो जेनेरेसनले समाधान दिने गरी यो समस्या यो हो, यसलाई यसरी हामी समाधान गर्न सक्छौँ। त्यसैले उम्मेदवारीको प्रतिस्पर्धामा पनि काङ्ग्रेसभित्रै मेरो अनुभवमा चाहिँ पछिल्लो जेनेरेसनको युवा उमेरको मान्छेले चाहिँ कार्यकर्तालाई, सरोकारवाला मान्छेहरूलाई बढी चित्तपूर्वक बुझाउन सक्ने ढङ्गबाट प्रस्तुति देखाइरहेको देखिन्छ। त्यसैले निर्वाचनमा जित्ने स्वार्थ हुन्छ, जित्ने स्वार्थका निम्ति जो को क्षमतावान छ भनेर पनि हेरिन्छ। क्षमता देखाउने सन्दर्भमा युवा पुस्ता नै अगाडि हुन्छ। त्यसैले प्रतिनिधित्व युवा पुस्ताले बढी पाउने देखिन्छ, म मेरो पार्टी भित्र केन्द्रित भएर भन्दा पनि।
आशा गरौँ। लेखनाथजी, जस्तो नि नेपालमा नि चुनाव भन्ने बित्तिकै एक प्रकारको उत्साह त सञ्चार हुन्छ, तर त्यसपछि निम्ति नै त्यो आउने त्यो परिणाम हुन्छ नि खासै फरक हुँदैन। पहिले नै हामी अनुमान लगाउन सक्छौँ होइन। उत्साह चुनाव अघि अति नै हुन्छ, व्यापक उत्साह हुन्छ, युवा शक्ति आउनुपर्छ, नयाँ जोस जाँगर भन्छौँ, तर फेरि पछि परिणामले चाहिँ त्यो संस्था गर्न सक्दैन। यस्तो किन हुन्छ?
पहिलो कुरो राजनीतिलाई बुझ्ने दृष्टिकोणमा परिवर्तन छैन भनेर बुझ्नुपर्छ। जस्तो परम्परागत दृष्टिकोण छ नि त राजनीतिलाई बुझ्ने, शासन गर्ने, पावर एक्सर्साइज गर्ने, सामाजिक चाहिँ एउटा व्यक्तित्व बनाउने, त्यसले अरू कयौँ वर्ष फेरि शासन गरेर राख्ने, यो एउटा परम्परागत बुझाइ छ। यो परम्परागत बुझाइले परिणाममा पुगिसकेपछि अलि निराश बनाउँछ।
अहिले त बडो उत्साह छ होइन?
परिणामभन्दा अगाडि हो, परिणामभन्दा अगाडि अलिक उत्साह हुन्छ। जब परिणाममै पुग्छ त्यसपछि यो राजनीतिप्रतिको बुझाइको कारणले अलिकति चाहिँ निराशाजनक देखिन्छ एउटा। त्यसकारण मेरो कुरो कहाँ छ भने सबभन्दा पहिला युवाहरूकै बिचमा यो स्थानीय चुनावमा मात्रै होइन, त्यसपछि पनि राजनीतिको बारेमा व्यापक एउटा शल्यक्रिया सहितको चाहिँ बहस गर्नु जरुरी छ। पार्टीगत हिसाबले या स्वतन्त्र हिसाबले युवाहरू राजनीतिमा किन आउने, म आएर के गर्छु 5 वर्षमा या 10 वर्षमा 15 वर्षमा भन्ने विषयवस्तुको एउटा खुला बहस गरिएन र राजनीति भनेको चाहिँ यो सेवाभावै हो है, यसमा व्यावसायिकता हुँदैन, आय आर्जन हुँदैन भन्ने विषयवस्तु स्थापित गर्न सक्ने हो भने यो परिणाममा आउने निराशालाई उत्साहमा बदल्न सकिन्छ एउटा। दोस्रो, आखिर त राज्य चलाउने राजनीतिक पार्टीले हो, त्यस कारण पार्टीमै आउनुपर्छ चाहिँ मान्छेहरू, युवाहरू।
त्यहाँभन्दा बाहिरबाट त सम्भव छैन। एकाध प्रतिनिधि स्वतन्त्र रूपमा आउनु होला, उहाँ लास्टमा जाँदा फेरि त्यही चाहिँ स्थानीय तह नेतृत्व गर्दा पनि आखिर राजनीतिक गुरु नै हुन्छ। त्यसो भएको हुनाले तिनवटा काम गर्नु पर्यो भन्ने छ मेरो। तिनवटा काम गर्ने हो भने परिणाममा पनि उत्साहजनक स्थिति ल्याउन सकिन्छ। पहिलो काम युवाहरूलाई, म त अझ युवा भन्दा पनि अझ चाहिँ युवा त युवै हो, विश्वविद्यालयबाट कलेजहरूबाट राजनीतिमा आकर्षित गर्ने र भर्ती गर्ने अभियान चलाउन सक्छ सक्दैन? यो नगरिकन त मुवा नै बन्द हुन्छ नि, कहाँबाट आउँछ? एउटा यो काम गर्न सक्नुपर्छ हामीले एउटा। दोस्रो, आइसकेपछि तिनीहरूलाई त्यत्तिकै छोडिदिने हो भने त्यो अलिकति बढी राजनीतिमा लफङ्ग हुने खतरा छ, त्यो देखिराखेको छ। त्यस कारण तिनीहरूलाई प्रशिक्षण चलाउने, स्कुलिङ चलाउने र दृष्टिकोण निर्माण गर्ने। पार्टी भनेको दृष्टिकोण हो, पार्टी भनेको मान्छे कति छन् भन्ने होइन, दृष्टिकोण निर्माण गर्ने दोस्रो काम। तेस्रो काम चाहिँ विषय विज्ञ हामी बनाउन सक्छ सक्दैनौँ? तपाईँले ऐ उल्लेख गरेकै जस्तो हामीले पढिराखेको जस्तो यति धेरै कामहरूको चाहिँ सम्पादन गर्नुपर्ने छ, चाहिँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि, नगरपालिकाको मेयर भइसकेपछि त्यसको निम्ति विषय विज्ञ भएन भने कानुनी हिसाबले तपाईँको अर्थतन्त्रको बजेट निर्माणदेखि लिएर चाहिँ त्यसको चाहिँ तपाईँको भित मार्ने बेलासम्मको हिसाबले हो।
अब त्यसका लागि त ढिला भयो नि होइन, अब आजको दिनमा त
नै राजनीति भनेको यो तपाईँको चाहिँ अहिलेको वैशाख 31 गतेको मात्रै चुनाव होइन, होइन नै यो चुनावमा यो विषयवस्तु कम्तीमा जति सकिन्छ त्यति प्रवेश त गराउनु पर्यो नि, किनभने काम त भोलि 32 गतेबाट गर्नु पर्ला होइन।
होइन, मैले यही चुनावलाई टार्गेट गरेर भनिरहेको छु नि।
काम गर्दै जाँदा पनि यो विषयवस्तु कयौँलाई चाहिँ सम्बोधन गर्दै जान सकिन्छ।
भनेपछि भ्याक्युम देख्नुहुन्छ होइन, अपर्च्युनिटी पाइहाल्यो भने पनि युवाले खासै डेलिभरी गर्न सक्ने अवस्था छैन।
भ्याकुम हुने खतरा छ।
जस्तो नि कुरै गर्नुपर्दा अघि हाम्रो विवेकशील दलका उहाँले पनि उठाउनु भयो नि, ठुलो जमात युवाको विदेशिएको छ, राजनीतिमा वितृष्णा एउटा समूहको छँदैछ, भइहाले पनि भनौँ न सतही रूपमा मात्रै पावर एक्सर्साइज गरेको, ठ्याक्कै विषयवस्तुलाई पिन पोइन्ट गरेर त्यसको मर्म बुझ्न नसक्ने। अब जस्तो यति धेरै काम गर्नुपर्ने हुन्छ होइन, तर भ्याक्युम त देखियो नि गाउँमा अहिले खै त युवाहरू सबै विदेशिया छन् र विदेशीका छैनन् भने पनि कुनै पनि पार्टीमा आबद्ध युवाहरू सबै यही राजधानी केन्द्रित, केन्द्रीय सदस्य बन्ने, त्योभन्दा माथि माथि मात्रै ताक्ने, गाउँपालिका नगरपालिका भने केही होइन भन्ने खालको यो ट्रेन्ड छ नि, युवामा पनि त्यो ट्रेन्ड छ। किन
नै यो त राजनीति भनेको पावर एक्सर्साइज हो भनेर हामी केन्द्रित हो।
भ्याक्युम त त्यहीँ क्रिएट भयो नि त, खै त जनशक्ति।
राजनीति भनेको पावर एक्सर्साइज हो, पावर एक्सर्साइज केन्द्रमा बढी हुन्छ, त्यस कारण यहीँ म रमाउने हो भन्नेले काम गरेको छ। एउटा एकदमै ठुलो अवसर चाहिँ
त्यो त पुरानो मानसिकता हो नि। आजको दिनमा स्थानीय आफ्नो गाउँ टोल सहरमा गएर एउटा मार्गचित्र नै परिवर्तन गर्न सक्ने एउटा अवसर पनि त हो युवाका लागि।
जरुर, अब एउटा ठुलो अवसर चाहिँ के हो भने युवाहरू गाउँ फर्केकै छन् यो सन्दर्भमा, र जो जो निर्वाचित हुनुहुन्छ मेरो विचारमा खुट्टा टेकेरै बस्नुहुन्छ। अब निर्वाचित नहुनेहरू पनि 5 वर्षपछि म निर्वाचन गर्नका निम्ति यो यो अपुग हो, त्यस कारण त्यसलाई पुगमा पुग्नका निम्ति मैले यो काम गर्नुपर्ने रहेछ भनेर पराजित हुनेहरूले पनि खुट्टा टेक्नुहुन्छ। त्यसकारण मेरो विचारमा युवाहरू गाउँ फर्किने प्रक्रिया सुरुवात हुन्छ यो स्थानीय तहका यो यति धेरै सङ्ख्यामा निर्वाचित हुने प्रक्रियासँगै सँगै हामीले त्यहाँ भएका अधिकारहरूलाई ठिक ठिक ढङ्गबाट प्रयोग गरेर गाउँपालिका र नगरपालिकालाई, मुख्यतः गाउँपालिकालाई ठिक ढङ्गबाट आशालाग्दो तरिकाबाट अगाडि लान सकियो भने सहरका गाउँ जाने र विदेश गएका पनि आखिर श्रमकै निम्ति गएका हुन्, उनीहरू फेरि गाउँ फर्कने प्रक्रिया धेरै ढिलो हुँदैन हो।
आशा गरौँ। गोविन्दजीबाट मैले जान्न चाहेँ, जस्तो नि युवालाई नेतृत्व लिन प्रोत्साहन गर्ने गरी कामहरू भएको छ कि छैन, तपाईँको दलले के गरिरहेको छ? एकै दिनमा नेतृत्व लिने सक्षम एउटा युवा त हुँदैन होला, त्यही अनुसारको ग्रुमिङ पनि चाहियो। अहिले लगभग भ्याक्युम जस्तो देखिएको छ, त्यसलाई परिपूर्ति गर्नको लागि के गरिनुपर्छ होला?
हो, अब यसमा हामीले एउटा पृथक थालनी गरेको छौँ। अघि लेखनाथजीले भन्नुभयो स्कुलदेखि नै उनीहरूलाई ग्रुमिङ गरौँ, विद्यार्थी युनियनहरू पढाउँ भन्नुभयो। म र मेरो सङ्गठन त्यसप्रति विमति राख्दछ। हामीले विद्यार्थी सङ्गठनको राजनीति त 50औँ वर्षदेखि गरिराखेका छौँ। यदि युवाले नै परिवर्तन लिएर आउने रहेछ भने त अहिलेका देशका सबै सरकारी कलेजहरू विश्वका उत्कृष्ट कलेजहरूमा गनिनु पर्थ्यो, त्यो असम्भव रहेछ। त्रिचन्द्र कलेजले त्यति धेरै मन्त्रीहरू दिएको छ, त्रिचन्द्र कलेजमा जानुभयो भने त्यहाँ राम्रो लाइब्रेरी छैन, त्यहाँ राम्रो टोयलेट छैन। त्यसले के सङ्केत गरेको छ भने युवा मात्रै पनि पर्याप्त रहेनछ। सुसंस्कारयुक्त राजनैतिक युवा खोजेको कि हामीले कुसंस्कृत ढुङ्गा बोक्ने युवा खोजेको, त्यहाँनिर गुणात्मक परिवर्तन छ, फरक छ। त्यसकारण त्यति लामो बाटो नजाउँ, हामीसँग त्यति लामो बाटो जानलाई समय छैन। हामीले विश्वमा स्थापित भएको, हाम्रै देशमा स्थापित भएका कुराहरूलाई पनि फेरि पुनर्प्रयोग गर्न सक्छौँ। योग्य व्यक्तिहरूलाई नै राजनीतिमा आउने माहौल किन नबनाउने त? विवेकशीलले चाहिँ पार्टीको सदस्य हुनु पर्दैन, गैर सदस्य भएर पनि तपाईँ हाम्रो उम्मेदवार बन्न सक्नुहुन्छ। तपाईँ यदि इमान्दार हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ भने त आह्वान गरेको छ।
आह्वान गर्नुभएको छ होइन, कल गर्नुभएको छ।
किनकि एउटा राम्रो ब्याङ्करले एउटा सानो वडालाई राम्रोसँग चलाउन सक्नुहुन्छ होला, किनकि त्यहाँ पनि वित्तीय कारोबारहरू नै हुन्छन्, इफिसियन्सी बढी हुनुपर्छ। एउटा राम्रो हस्पिटल चलाउने मान्छेले पनि एउटा वडा कार्यालय किन चलाउन सक्नुहुन्छ? सक्नुहुन्छ।
भनिसकेपछि प्रोफेसनल
तर एउटा राम्रो ब्याङ्कर त्यो आफ्नो जागिर छोडेर त्यो रिस्क लिन तयार हुन्छ त? आकाङ्क्षीहरू कस्तो देखिएका छन् तपाईँहरूको यो कलमा?
5 वर्षको लागि त्यो रिस्क लिनुपर्छ, 5 वर्षको लागि वा 10 वर्षको लागि त्यो रिस्क लिनुपर्छ। किनभने ब्याङ्करले वडामा आएर, मैले इक्जाम्पल मात्र दिएको, ब्याङ्करले वडामा आएर काम गरेपछि उहाँको एक्सपोजर पनि त बढ्छ नि। मैले एउटा वडालाई यति उत्कृष्ट बनाएँ, देशकै नमुना बनाएँ भन्ने त्यसको अनुभवको फाइदा पनि छ नि। त्यस कारण फेरि 10 वर्ष पछाडि त फेरि आफ्नै जागिरमा फर्किन पाइयो। यहाँ जागिर नबनाऊ राजनीतिलाई, यहाँ राजनीतिलाई सबैले राष्ट्रको लागि योगदान गर्ने माहौल बनाऊ भन्ने विवेकशील नेपालीको अभिप्राय हो।
यहाँ त यस्तो पनि छ नि फेरि आफ्नो जागिर पनि बचिराखोस्, राजनीति पनि राम्रो होस्, तर मैले चाहिँ के गर्नु नपरोस्, म बाहिर बसेर सबै कुरा होस् भन्ने एउटा चाहना पनि देखियो कि युवामा बढी।
नै
अब यस्तो छ समाज, अब यदि त्यो नै राख्ने हो भने चाहिँ देश पनि बन्दैन, उहाँहरू पनि बन्नु पाउनुहुन्न, असुरक्षा भइ नै रहन्छ।
आकाङ्क्षीहरू कस्तो पाउनु भएको छ? तपाईँहरूले त कल गर्नु भएको छ नि, फ्री कल।
हो, हामीले आकाङ्क्षीहरू धेरैजसो 40 वर्षको हाराहारी, 40 वर्षभन्दा मुनिको आकाङ्क्षीहरू पाएको छौँ। उहाँहरूको आफ्नो व्यावसायिक क्षेत्रमा राम्रो काम गरिराख्नु भएको, सामाजिक क्षेत्रमा राम्रो काम गरिराख्नु भएको आकाङ्क्षीहरू पाएको छौँ। हामीले भने जति सोचे जति धेरै आकाङ्क्षी चाहिँ पाएको छैनौँ। लगभग 100को हाराहारीमा काठमाडौँमा हामीले कल गर्दाखेरि 100को हाराहारीमा आकाङ्क्षी पाएका छौँ। र त्यसलाई चाहिँ एउटा टेस्ट अरू पार्टीहरूले पनि त्यसलाई पछि गएर लिन सकोस्, किनकि हामीलाई त उत्कृष्ट व्यक्ति चाहिएको छ। उत्कृष्ट व्यक्ति बिना पार्टी उत्कृष्ट बन्न सक्दैन र पार्टी उत्कृष्ट नभइकन देश उत्कृष्ट बन्न सक्दैन। त्यस कारण उत्कृष्ट व्यक्तिहरूलाई लिएर आउने एउटा भर्याङ चाहिँ विवेकशील नेपालीले सृजना गरेको छ।
तपाईँहरूले चुनौती के देख्नु भएको छ? जस्तो नि यहाँ त अब स्थानीय तहमा विशेष गरी भन्न त भनिन्छ कि व्यक्तिको छविलाई हेरेर वा व्यक्तिको मापदण्डलाई हेरेर भोट हाल्नुपर्छ, तर अन्तिम समयमा आएर त फेरि यहाँ होइन जन्मजातै ऊ एउटा पार्टीको सदस्य भएर जन्मिएको हुन्छ, त्यो परिपाटी छ, त्यो ट्रेन्डलाई चेन्ज गर्नका लागि तपाईँले चुनौती के देख्नु भएको छ?
यहाँले भने जस्तै म जन्मजात कङ्ग्रेस हुँ, म जन्मजात कम्युनिस्ट हुँ भनेर भोट हाल्ने प्याटर्न नेपालमा छ, तर त्यो एउटा उमेर समूहभन्दा मुनि चाहिँ छैन। किनकि देखिसक्यो, भोगिसक्यो, कङ्ग्रेसलाई पनि भोगियो, कम्युनिस्टलाई पनि भोगियो र प्रजातन्त्र पार्टीहरूलाई पनि भोगियो। खास त धुलो धुलो नै भयो, शिक्षा अशिक्षा नै भयो, भ्रष्टाचार भ्रष्टाचार नै भइराख्यो। अब यसबाट मुक्ति पाउनुको लागि चाहिँ अब यो वंशानुगत राजनीतिलाई त्यागौँ भन्ने अभिप्राय युवाहरूमा छ। र युवाहरू अब डेलिभरी कसरी गर्नुपर्छ भन्ने छ, त्यो थोरै होला, थोरै होला, तर आज सानो बिउ राम्रो रोपिएको छ भने त्यसले भोलि त हाँगा बिँगा फल दिन्छ नि।
कति स्केलमा छ त्यो भावना बोकेको युवा?
त्यसकारण हामीले आशा गर्ने भने भविष्यमा हो, आज नै त्यो झाँगिएर नहोला, तर आउने दिनहरू शुभ छन्, सङ्केतहरू राम्रा छन्।
आशा गरौँ। लेखनाथजी, तपाईँ के थप्न चाहनुहुन्थ्यो?
मैले उहाँसँग अलिकति आधारभूत कुरै मिलेन। मैले स्कुलिङ भनेको नै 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 त्यो होइन, मैले त्यतातिर गइनँ।
फरक फरक पार्टी, फरक फरक स्कुलिङ छ, मिल्न पनि नसक्छ नि त।
मैले प्रयोग गरेको शब्दावली नै उहाँले नबुझेको जस्तो लाग्यो।
म त्यसको लागि क्षमा चाहन्छु।
मैले भनेको चाहिँ कुरो कहाँनिर हो त भन्दा आकर्षित गरिसकेपछि स्कुलिङ भइएन भने दृष्टिकोणविहीन कार्यकर्ता युवाले काम गर्न सक्दैन। त्यहाँ स्कुलमा कमिटी बनाउने, कलेजमा कमिटी बनाउने मेरो कुरो थिएन, स्कुलिङ गर्ने भनेको मैले।
तर दृष्टि दिनको लागि त पार्टी छ, उसको घोषणापत्र छ होइन, त्यो हो नि त, त्यसले पनि दृष्टिकोण दिन सक्दैन।
दोस्रो कुरो उहाँले पार्टीभन्दा बाहिरबाट पनि आह्वान गरेका छौँ भन्नुभएको छ। म त्यसलाई सम्मान गर्दै त्यो अंशगत कुरो हो, त्यो समग्र कुरो होइन। अंशगत कुरो ठिकै छ त्यो कुरो, तर समग्र कुरो चाहिँ के हो त भन्दा पार्टी
त्यो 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 अर्को उहाँको पार्टीको विचार हो नि त, त्यसमा तपाईँको विमति रहन सक्छ।
नै पार्टीको विचार आम जनताका सरोकारका विषयवस्तु भएको हुनाले नै बहस हुन्छ।
मेरो
पार्टीको निजी विचारले निजी मात्रै हुँदैन होइन। पार्टीका विचार भनेको त्यो जुनसुकै पार्टी होस् त्यो सार्वजनिक हुन्छ र आमलाई प्रभाव पार्ने हुन्छ। राम्रो हुँदा राम्रो प्रभाव पार्छ, नराम्रो हुँदा नराम्रो प्रभाव हुन्छ। त्यसमा राजनीतिप्रति सबैका विचारप्रति बहस गर्नुपर्छ भनेको त्यहाँ हो होइन, त्यस कारणले हो। त्यहाँ मैले यहाँ राख्न खोजेको
फरक विचार छ, फरक समूह छ, त्यो त राजनीति एउटा ओपन, एउटा भनौँ त खुल्ला हो नि त होइन। उहाँको पार्टीले लिनुभएको विचार कुनै एउटा समूहलाई मन पर्न सक्छ, मन नपर्न पनि सक्छ, त्यो अर्को पाटो भयो। जस्तो अहिले मैले तपाईँलाई अर्को प्रश्न के राखेँ भन्दाखेरि युवा नेतृत्व आउनुपर्छ भनेर हामीले लामो समय बहसहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ होइन।
ठिक छ।
यस्तै यस्तै कुनै इभेन्ट आउँदा अलिकति उत्कर्षमा पुग्छ त्यो बहस, पछि सेलाउँछ। युवा हुँदैमा उसको सोच साँच्चीकै युवाको जस्तो हुन्छ, त्यो जोस जाँगर उसले प्रस्तुत गर्न सक्छ। जस्तो नि तपाईँको पार्टीमा पनि हेरौँ है, नेपाली कङ्ग्रेसमा पनि हेरौँ, युवाहरू त धेरै नै छन्, तर अधिकांश समय युवाहरू नै गुट उपगुटलाई मलजल गर्ने एउटा हतियारका रूपमा मात्रै नेतृत्वले सधैँ प्रयोग गरिरह्यो, त्यसरी नै प्रयोग भइरह्यो। अब साँच्चै युवालाई रिडिफाइन गर्ने बेला आयो कि आएन?
युवालाई परिभाषित गर्ने कुरो दुईटा कोणबाटै गर्नुपर्छ। हाम्रोमा अलिकति बढी चाहिँ उमेर समूहको आधारमा मात्रै युवाहरूलाई परिभाषित गर्ने गरिएको छ र अन्तर्राष्ट्रिय अब अलिकति स्थापित मान्यता पनि त्यही छ है। सोच्ने दृष्टिकोण के हो, काम गर्ने तौर तरिका के हो र उसले निकालेको परिणाम के हो भन्ने आधारमा पनि अलिकति उमेर बढी छ भने परिणाममा त्यो अनुकूल निकालेको छ भने हो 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 एउटा त्यहाँ हो।
बदलिँदो समाजको भावनालाई अङ्गीकार गर्न सक्ने एउटा सोच चाहियो भन्ने प्रश्न थियो।
दोस्रो कुरो युवाहरूले गर्दै गरेनन् भन्ने होइन, तर एकमुष्ट युवाहरूले गरे है वा वा भन्नेमा त हामी छैनौँ। त्यसका धेरै कारणहरू छन्, हामीले अगाडि पनि विश्लेषण गऱ्यौँ। तर चाहिँ नीति निर्माणको तहमा युवाहरूको सहभागिता छ, तर सहभागितालाई अलिकति फराकिलो ढङ्गबाट प्रस्तुत गर्नेमा युवाहरूभित्रका केही सङ्कीर्णताहरूले काम गरेका छन्। एउटा सङ्कीर्णता गुट उपगुटमा अभिव्यक्त हुने गरेको छ, एउटा सङ्कीर्णता विषय विज्ञताका सहित समग्रको नेता हुन्छु भन्नेमा अभिव्यक्त हुन नसक्नेमा अभिव्यक्त भएको छ।
हो,
तेस्रो कुरो चाहिँ मेरो विचारमा युवाहरूकै परिभाषा उमेर समूहका हिसाबलेदेखि लिएर अरू परिभाषा पनि संविधानदेखि लिएर पार्टीदेखि लिएर अन्तर्राष्ट्रिय मान्यतामा हामी एकरूपतामा आउन सकेका छैनौँ।
ठिक छ। प्रदीपजी, तपाईँसँगबाट जान्न चाहे, जस्तो नि युवा नेतृत्व भने के हो भनेर त्यसलाई रिडिफाइन नै गर्नुपर्ने आवश्यकता पो छ कि आजको दिनमा? जस्तो युवालाई प्रोत्साहन गर्ने गरी स्थानीय तहमा अभ्यास भएको छ कि छैन?
मलाई के लाग्छ भने यो अहिले चाहिँ समग्र राजनीतिले मान्छेले चाहिँ डेलिभरको अपेक्षा गरेको छ, के दिन्छ होइन, अथवा योजना के छ, कार्यक्रम के छ।
योजना के छ, विचार के छ?
मान्छेले एकदमै पुरानो कुरा गरेर मेरो हिस्ट्री राम्रो छ, हिस्ट्रीको आधारमा मलाई पत्याउ भनेर मात्रै अब त्यो सम्भव छैन। मान्छेले आफ्नो स्वार्थसँग राजनीति जोडिएको देख्न चाहन्छ होइन। अब हरेक पार्टीले बनाएको आफ्नो डकुमेन्टभित्र, घोषणापत्रभित्र हरेक समूहले आफ्नो स्वार्थ कहाँ जोडिएको छ हेर्न खोज्दैछ। त्यसकारणले अब ठ्याक्कै विषयवस्तुसँग जोडेर अन्तरपार्टी प्रतिस्पर्धामा पनि जो प्रस्तुत हुन सक्छ त्यो मान्छेले लिड गर्न सक्छ। त्यो मान्छेले चाहिँ एउटा भाषणले अथवा एउटा पत्रिकाको आर्टिकलले नै हामीले बजार लिन सक्ने अवस्था छ।
यसरी यति फेयर तरिकाले युवाहरू आउलान् र आशा कसरी कुन आधारमा गर्नुभयो?
मतलब त्यो
जसरी पार्टी नै एउटा भनौँ न नेतृत्वको के सोच छ भन्दा जहिले पनि एउटा केही गर्न खोज्ने युवालाई थ्रेटका रूपमा लिने, ऊ मेरो गुटमा छ कि छैन भनेर बारम्बार प्रश्न गरिरहने, तपाईँले भन्नुभयो जस्तै भिजन बोकेको, आकाङ्क्षा बोकेको, जोस बोकेको त्यो युवालाई त्यति सजिलै पार्टीमा भनौँ टिकट दिइन्छ, welcome गरिन्छ, उसले कुनै अर्को एउटा हत्कण्डा प्रयोग नगरिकन चुनाव जित्न सक्छ। नेपाली पोलिटिक्समा एकदमै भनौँ न यथार्थ परक ढङ्गले विश्लेषण गर्ने हो भने
मैले भन्न खोजेको त्यो मात्रै आधारमा आउन सक्ने अवस्था छैन होला, तर त्यो पनि आधार बनाइन थालिएको छ। योगदानका आधारले मात्रै पोजिसनहरू प्राप्त गर्ने स्थिति अब कम हुँदै गएको छ। तर अब जस्तै कस्तो हुन्छ भने हाम्रो जस्तो पुरानो पार्टी जहाँ चाहिँ संस्थापकदेखि अहिलेसम्म चाहिँ मान्छेहरू काम गरिरहनु भएको छ, त्यसैले पुराना र नयाँका बिचमा संयोजन गर्नुपर्ने बाध्यता भएको अवस्थामा चाहिँ कसैले एकदम मेरो सान्दर्भिकता सकियो, मेरो रिटायरमेन्ट हुने बेला भयो, अब नयाँले गर्छ भनेर सहज ढङ्गले छोड्दैन होइन। हाम्रो चाहिँ पावरसँग टाँसिरहने, आफ्नो सान्दर्भिकता आफैले पुष्टि गरिरहने त्यस्तो अवस्था छ। त्यो भनेको चाहिँ अब कसैले छोडिदिन्छ र गएर बसौँला भनेर होइन।
त्यो त अनि युवाले नि कसैले छोडेको ठाउँमा दिएपछि चम्चाले खुवाइदिएपछि खाने मात्रै हो, युवा भनेको मागेर पनि लिने हो कहिलेकाहीँ।
मैले त्यही भन्दैछु, आफूलाई बढी सान्दर्भिक बनाएर म यस कारणले अब्बल छु, मेरो आवश्यकता यस कारणले छ, पार्टीलाई अथवा समाजलाई आफ्नो आवश्यकता पुष्टि गराएर उसले चाहिँ नेतृत्व लिने कोसिस गर्नु पर्यो। हाम्रो समाजमा थुप्रै समस्याहरू छन्, राजनीति एकातिर समाज अर्कोतिर भए जस्तो देखिन्छ कतिपय सन्दर्भमा।
तपाईँको पार्टीभित्र युवाहरूले त्यसरी प्रस्तुत गरिरहेछन् आफूलाई?
मतलब हाम्रो पार्टीमा तपाईँले कुनै पनि कुरा हाम्रो पार्टीमा एकदमै चाहिँ विवादरहित ढङ्गबाट टुङ्गिएको देखिँदैन होइन। एउटा पार्टीको नर्म्सलाई स्वीकार्ने एउटा कुरा हो, तर बहस गर्न कसैले पनि छोडेको छैन। त्यसकारण त्यो क्रम चाहिँ अलिक बढ्दो छ। मैले अघि नै भने हाम्रो संस्कृति मान्यवरहरूलाई मान्ने, उनीहरूले भने
अब नेपाली कङ्ग्रेसमा युवाहरूको विचारलाई कसरी लिन्छ भनेर त बारम्बार बाहिर सतहमा आएकै छ, त्यो बहसको विषय भयो। जस्तो नि महिला भनेर, दलित भनेर, जनजाति भनेर जसरी हामीले इन्क्लुजनलाई welcome गऱ्यौँ नि हरेक पार्टीभित्र, नेपाली कङ्ग्रेसको मात्र कुरा गरिरहेको छैन मैले, माओवादी वा अरू कुनै दल, तर युवालाई त्यसरी हामीले welcome गर्न सकेनौँ नि किन? यो थ्रेटको रूपमा लिने ट्रेन्ड हो?
एउटा चाहिँ यो जस्तै जुनसुकै जहाँ पनि मेरो विचारमा पछिल्लो पुस्ता अघिल्लोभन्दा सार्प हुन्छ होइन, टेक्नोलोजीको विकासका कारणले होइन, विभिन्न अवसरहरूका कारणले होइन, सुविधाहरूका कारणले।
यत्रो समावेशी बनायो, खै त युवालाई हामीले त्यो अनुसारले welcome गरेको?
त्यसैले पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई सधैँ थ्रेट गरिरहेको हुन्छ। हामी चाहिँ अघिल्लो पुस्ताले सहानुभूति प्रकट गरेर दिन्छ भनेर पर्खिएर बसेर पनि त्यो समस्या भएको, अघिल्लो पुस्ताभन्दा
अहिले त अधिकांश युवाहरू त पर्खिएकै देखियो नि त, भागमा आउने कुरा पनि जाला कि भन्ने एउटा भय पनि देखियो युवामा।
मतलब त्यो प्रखाई भनेको मैले प्रवृत्तिसँग जोडेर कुरा गर्न खोजेको। अहिले चाहिँ हरेक पार्टीले अथवा नेपाली समाजले परिवर्तन खोजिरहेको छ, आफूलाई सम्बोधन गर्ने गरी राजनीतिक मुद्दाहरू आइदियोस् भन्ने चाहिरहेको छ। राजनीतिक पार्टीले समाजका सबै एजेन्डाहरूलाई, सबै मुद्दाहरूलाई समेटेर समस्याहरू मात्रै होइन समाधान दिन सकोस् भन्ने छ।
ठिक छ,
त्यसैले समाजको ठ्याक्कै मनोवृत्ति बुझेर जसले आफूलाई त्यो विषयहरूमा प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्छ त्यो अगाडि आउने अवस्था छ।
ठिक छ, ठिक छ, ठिक छ। गोविन्द नारायणजी, मैले तपाईँबाट जान्न चाहेँ, जस्तो नि तपाईँहरूको दलमा युवाको बाहुल्यता छ, अघि पनि कुरा उठ्यो होइन, अरू दलहरूमा पनि युवाको बाहुल्यता छ। युवाको बाहुल्यता हुँदाहुँदै पनि त जुन एक प्रकारको युवाबाट आउनुपर्ने ऊर्जा थियो नि त्यो ट्रान्सलेट हुन नसकिरहेको अवस्थामा युवाको स्ट्रेन्थ तपाईँहरूले कसरी क्यास गर्नुहुन्छ, तपाईँको पार्टीले कसरी गर्छ?
सबभन्दा ठुलो चुनौती विद्यमान कङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू अथवा अझै दक्षिणपन्थी पार्टीहरूमा पैसाको कारोबारको पारदर्शिता छैन। चुनावमा लगभग धेरैजसो त्यही उठ्न सक्छन् जोसँग पैसा छ र जोसँग पहुँच छ। जोसँग पैसा र पहुँच छ उसँग शक्ति केन्द्र पनि छ। त्यसकारण नवआगन्तुक युवाहरूमा त्यो कुरामा तुलना नै हुन सक्दैन। उनीहरू आफू क्षमता लिएर आएका हुन्छन् तर पैसा र पहुँच लिएर आएका हुँदैनन्। त्यसकारण यो अहिलेको संरचनाले धेरै युवाहरूलाई त्यहाँनिर नै निराशा बनाउँछ। त्यसकारण जबसम्म संस्थागत पार्टीहरू सुध्रिँदैनन्, किनकि उहाँहरू टिक्नलाई पनि सुध्रिनु जरुरी छ, सुध्रिँदैनन् समग्र ट्रेन्ड नयाँ आउँछ भनेर त्यति विश्वास गरिहाल्ने समय छैन। म एउटा उदाहरण दिन चाहन्छु। हामीले दुईपटक संविधान सभाको चुनाव गऱ्यौँ। एउटा संविधान सभाको एउटा प्रत्याशीले 20-30 लाख मात्र खर्च गर्यो भने पनि करोडौँ, सयौँ करोड रुपियाँ एउटा चुनावमा खर्च हुन्छ, सयौँ करोड रुपियाँ। भनिसकेपछि जब प्रत्याशीसँग पैसा छैन भने उठ्नै चाहँदैन। पैसा, मसल एन्ड मनी नै नेपालको डिटर्मिनेन्ट फ्याक्टर भयो पोलिटिक्समा। त्यसलाई अन्त्य नगरिकन युवाहरू आएर आउन चाहेर पनि त्यो वातावरण बन्न सक्दैन। त्यसकारण ठुला दलहरूले सच्याए भने आउने दलहरूलाई पनि सच्चिन बाध्य हुन्छ, या नवआगन्तुक विवेकशील जस्तो दलले चुनौती दियो सकारात्मक भने सच्चिने वातावरण हुन्छ। तर वातावरण चाहिँ युवा मैत्री छैन।
तपाईँहरू यति धेरै बाधा र व्यवधान हुँदाहुँदै पनि युवाहरू कसरी राजनीतिप्रति आकर्षित भइरहेका छन् त अब आजको दिनमा?
यो गतिरोधलाई कसै न कसैले तोड्नै पर्छ, किन तोडेन भने अर्को 50 वर्ष हामी फेरि क्रान्तिमै जान्छौँ, भ्रान्तिमै जान्छौँ। अब साहस लिएर नै अगाडि आउने हो। हारिएला जितिएला आफ्नो ठाउँमा छ, तर सत्यलाई स्थापित गर्ने हाम्रो दायित्व हो भनेर नै हामी आएको हो। र यस्ता धेरै युवाहरू छन् जो एभिन्यू भएन, एउटा वैकल्पिक सङ्गठन चाहिन्छ नेपालमा जसले इमान्दारिता र योग्यतालाई प्राथमिकता दियोस्, राष्ट्रिय हितलाई प्राथमिकता दियोस् भनेर छेउमै लागेर बसेको धेरै युवाहरूलाई यसले आकर्षित गर्नेछ।
अब
तर कोही न कोही त अगाडि जानै पर्छ र त्यो कोही न कोहीको चरणमा चाहिँ विवेकशील नेपाली छ।
यो ऊर्जालाई नि ट्रान्सलेट गर्नका लागि पनि त होइन तपाईँहरू कुनै एउटा ठाउँमा हुनु पर्यो, चुनाव जित्नु पर्यो, पद पाउनु पर्यो।
हो,
त्यो बाटो यति लामो भएपछि मानिसहरू बिचमै थाक्ने हार्ने सम्भावना चाहिँ कतिको हुन्छ जसरी पोलिटिक्स अगाडि बढिरहेछ?
म अघि लेखनाथजीकै कुरा गर्न चाहन्छु। माओवादी त्यति चाँडै आयो, माओवादी फेरि तल क्रमशः कमजोर हुँदै गयो। हतारमा गएर हासिल नगर्नु पनि ठुलो समस्या हो नेपाली राजनीतिको, होइन?
Slow and steady wins the race भन्ने।
नेपाली कङ्ग्रेसले बहुमत पाएको छ, विशिष्ट बहुमत पाएको छ, फेरि पनि उसले डेलिभर गर्न सकेको छैन, फेरि पनि 50 वर्षसम्म ऊ प्रायश्चितमै छ। कम्युनिस्ट आन्दोलनमा पनि त्यही भइरहेको छ। हामी हतार होइन, हामी गुणस्तरलाई स्थापित गर्न चाहौँ, त्यो चाहिँ विवेकशील नेपालीको उद्देश्य हो।
अब लेखनाथजी अलिकति अन्त्यतिर पनि आइसकेका छौँ नि, अब नयाँ नेतृत्व, युवाको नेतृत्व, कस्तो खालको नेतृत्व समाजले चाहिरहेको छ तपाईँको बुझाइ?
पहिलो कुरो युवाहरूको नेतृत्वको कुराकानी गर्दाखेरि जसरी संविधानमा यो समुदायलाई सम्बोधन, मूर्त सम्बोधन गरिएको छैन। जस्तो मेयर र उपमेयरमध्ये एकजना महिला हुनुपर्छ भनिएको छ, अथवा 4जना वडा सदस्यमध्ये 2जना महिला र एकमा अथवा दलित महिला भनिएको छ। त्यसै गरी तपाईँको चाहिँ सीमान्तकृतको बारेमा सम्बोधन गरिएको छ, अल्पसङ्ख्यकहरूको बारेमा सम्बोधन गरिएको छ भने युवा समुदायलाई सम्बोधन गर्ने संवैधानिक व्यवस्था छैन। यो गर्नुपर्छ भन्छु मैले। यो गर्नका निम्ति सबभन्दा पहिला पार्टीभित्र के छ भनेर हेर्नुपर्छ, त्यसपछि संविधानमा हामी जान सक्छौँ। जस्तो उदाहरणको लागि हाम्रो पार्टीमा जस्तो नेतृत्व 3 in 1 भनिएको छ र अहिले त अझै के व्यवस्था गरिएको छ, नयाँ हामीले कार्यविधि लिएर आएका छौँ, 10% त 30 वर्ष नघटेका युवाहरूलाई केन्द्रीय नेतृत्वमा लिएर आउनुपर्छ भनेर त्यसको चाहिँ कोटै छुट्याइएको छ। हामी त्यो 10% भित्र 30 वर्ष उमेर नकटेकाहरूको प्रतिस्पर्धा गराउँछौँ।
कोटामा कति युवा आए आएनन् भन्दा नि तिनको आवाज कति सुनियो भन्ने पनि त महत्त्वपूर्ण हुन्छ होला नि होइन लेखनाथजी?
ऊ आइसकेपछि आवाज त सुनिन्छ, आउँदै नआउनुभन्दा आएपछि त आवाज सुन्ने सम्भावना हुन्छ नि त।
पहिलो त आउनु पर्यो, आउँदै नआएर त आवाज सुन्नै परेन नि। आइसकेपछि केही न केही आवाज सङ्गठित हुन्छ।
अब यत्रो ठुलो तपाईँहरूको केन्द्रीय कमिटी छ, युवाहरू पनि धेरै छन्, आवाज सुनिन्छ र
अब त्यसमा दुईटा कुरो छ त, एउटा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ आवाज सुन्नका निम्ति, दोस्रो कुरो पार्टीहरूभित्र भोटा गन्ने प्रक्रिया छ।
आजको दिनसम्म?
यति एउटा भोटा फटाएको हुनाले मेरो चाहिँ पहिलो नम्बरमा मूल्याङ्कन हुनुपर्छ भन्ने छ। त्यसलाई प्रतिनिधित्वसहितको आवाजले नै कमजोर बनाउने हो। त्यसको अर्थ त्यसलाई चाहिँ पुरै बाइपास गर्ने भन्ने होइन, सम्मानका साथ होइन, योग्यताहरूको चाहिँ पहिचान गर्ने कुरो हो। त्यसकारण समाजले खोजेको युवा मलाई कस्तो लाग्छ भने पहिलो कुरो युवा आइसकेपछि ऊ सोच्ने तरिकाका हिसाबले, काम गर्ने तरिकाका हिसाबले, परिणाम दिने हिसाबले युवा जस्तो खोजेको छ है, खोजेको छ। तर हामीले त्यो दिन नसकेको हाम्रो नेपाली युवाहरूको समस्या हो ओभरअलमा होइन। पात्र विशेषमा होला, समूह विशेषमा अलिअलि प्लस माइनस होला, तर ओभरअलमा हामीले दिन नसक्यो। त्यसपछि ऊ आइसकेपछि सबभन्दा पहिला उसमा दृष्टिकोणको कुरो होला, शुद्धताको कुरो होला, नैतिक बलको कुरो होला, होइन, विज्ञताको कुरो होला, समाजले हेरेकै छ, हेरेको छ। त्यो मध्येबाट एउटा यो अवसर हो कि पार्टीका प्रतिनिधि मात्रै होइनन्, पार्टीका प्रतिनिधिहरूभन्दा फरक मतदाताहरूले पनि यो चाहिँ अलिकति मूल्यमा टिकेको प्रतिनिधि उठेको है, त्यस कारण पार्टीभन्दा म अलिकति फरक ढङ्गबाट सोच्नुपर्छ भन्ने अभ्यास गर्न सक्यौँ भने नयाँ संस्कारको हामीले अभ्यास गर्न सक्छौँ स्थानीय तहको निर्वाचनमा।
सम्भावना चाहिँ कतिको देख्नु भएको छ तपाईँ?
अब धेरै बढी त होइन, तर स्थानीय निर्वाचनमा पार्टीका प्रतिनिधिहरूलाई पार्टीकै तर्फबाट आउने केही मत हुन्छन्, त्यो यताउता हुँदैन। तर पात्र कस्तो उठेको छ, मानव कङ्ग्रेसबाट राम्रो पात्र उठेको छ भने स्थानीय तहका कैयौँ कम्युनिस्ट मतदाताहरूले मत हाल्न सक्छन्, त्यो देखिन्छ।
त्यसले डिटरमाइन गर्छ
या कम्युनिस्टले राम्रो योग्य र नैतिकवान र जनताको मनको नेतृत्व गर्न सक्ने, छुन सक्ने पात्र उभ्याएको छ भने परम्परागत हिसाबले पार्टी सदस्यको हिसाबले कङ्ग्रेस भए पनि उसले उसलाई मतदान दिन सक्ने सम्भावना स्थानीय तहमा बढी हुन्छ।
व्यक्तिलाई हेरेर। आशा गरौँ। अब प्रदीपजी, जस्तो नि आजको दिनसम्म के छ भन्दा सिंहदरबारमा योजनाहरू बन्छन् होइन, एक्सेस भयो भने एउटा कुनै गाउँमा एक्सेस भयो भने सिंहदरबारकै कुनै एउटा टाइपिस्टलाई चिनेको छ भने उसले बजेट पाउँछ, काम हुन्छ, नत्र हुँदैन। आजको दिनमा त्यो छ नि त, माथिबाट दिने तलकोले थापिरहने यो साइकोलोजी छ नि, यो साइकोलोजीको चेन्ज हुनु पनि आवश्यक छ, साइकोलोजिकल सिफ्ट पनि आवश्यक छ। यसमा युवाले कसरी भूमिका खेल्न सक्छ? यो ट्रेन्ड हो कि होइन?
मतलब अहिलेको यो ट्रेन्ड हो पक्कै, हाम्रो परम्परागत चाहिँ पद्धति चाहिँ यही हो। त्यसैले हामीले निकाय भन्यौँ, निगाह गरेर दिने, तिम्रो बजेट यति हो, तिम्रो योजना पनि यो हो होइन, यही बजेटमा यो योजना सम्पन्न गर, अथवा योजना पनि त्यो समानुपातिक ढङ्गले वितरण गर्दैन थियो।
सिंहदरबारले बनाइदिन्छ, उसले बुन्छ सबै कुरा।
एउटा कोही मान्छे अर्थमन्त्री भयो भने उसले आफ्नै क्षेत्रमा मात्रै योजना लान्थ्यो, अथवा मन्त्रीहरूले बढी आफ्नो क्षेत्रमा योजना लाने। त्यसैले केन्द्रीकृत राज्य संरचनाभित्र पहुँचले एकदमै बढी काम गरेको स्थिति थियो।
यो बारलाई तोड्न युवाले के गर्नुपर्छ अब?
मतलब अहिले त समग्र हाम्रो राजनीतिक पद्धतिले पनि तोड्न खोजेको छ एउटा। अर्को कुरा चाहिँ एकदम संस्कारहीन ढङ्गले चाहिँ त्यो गर्न पर्छ भन्ने मेरो भनाइ होइन, तर हामीले सिनियरले भनेपछि त्यो कुरा राम्रो हुन्छ भन्ने जुन खालको मनोविज्ञान छ त्यसलाई पनि वस्तुगत हिसाबले राम्रो र नराम्रो छुट्याएर त्यसका आधारमा त्यसको बुझाइ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले तल्लो तहमा नेतृत्वमा युवा आयो भने तुलनात्मक हिसाबले त्यो अझ बढी तोडिन्छ। अब संवैधानिक हिसाबले माथिबाट लिने र तल चाहिँ दिने व्यवस्था अब छैन, तर संवैधानिक हिसाबले नभए पनि परम्परागत हिसाबले मनोविज्ञानको पक्षबाट चाहिँ त्यो अझै कायम हुन सक्छ। तर त्यसलाई पूर्ण रूपमा तोडिने सन्दर्भमा चाहिँ यो राजनीतिलाई बढी प्रतिस्पर्धात्मक बनाउनुपर्छ होइन। अधिकारको क्षेत्रमा के के कुरा सुनिश्चित भएको छ त्यो कुरामा नेतृत्व बढी जानकार हुनुपर्छ, अनि त्यो तहमा युवाहरूको उपस्थिति बढी हुन सक्यो भने चाहिँ वास्तवमा तल नै चाहिँ बढी आत्मनिर्भर हुने, पहुँचले काम नगर्ने, पद्धतिले काम गर्ने स्थिति बन्न सक्छ।
युवा आफैले चाहिँ जसरी स्थानीय तहको यो निर्वाचन छ नि, त्यसलाई अलिकति अवमूल्यन गर्ने, युवा भन्ने बित्तिकै अलिकति नयाँ सोच राख्नुपर्छ भनेर हामीले यत्रो बहस गऱ्यौँ नि, त्यो ट्रेन्ड देखिया हो। जस्तो गाउँमा नि अलिकति अहिले आकाङ्क्षीहरू सुन्दाखेरि धेरै ठाउँमा पुरानै योभन्दा 20 वर्ष अगाडिका वडा अध्यक्षमा उठेका मानिसहरूको नामहरू सुनिया छ। गाउँमा त एक प्रकारको भ्याक्युमै छ भन्छन् नि, नयाँ पुस्ता तयार भएको छ त्यसरी के छ तपाईँहरूको अध्ययनले गाउँ घुम्नुभयो होला, के देखिया छ, आकाङ्क्षीहरू कस्ता छन्?
मतलब त्यसमा चाहिँ अब जस्तै हाम्रो जनसङ्ख्याभित्र
यत्रो हामी उत्साह व्यक्त गरिरहेछौँ, फेरि 20 वर्ष 30 वर्ष अगाडिका नेतृत्वहरूलाई फेरि रिभाइभ गर्ने हो भने त यत्रो उत्साह त किन गर्नु पर्यो होइन?
मतलब हाम्रो त्यो जनसङ्ख्या अथवा मतदाताभित्र यो उमेर समूहको सङ्ख्या जति छ नि त्यसको आधारमा प्रतिनिधित्व हुने स्थिति चाहिँ छैन। किन छैन भने धेरै कतिपय युवाहरू बाहिर छन्, कतिपय चाहिँ अब सहर केन्द्रित छन् रोजगारीको हिसाबले, विभिन्न बाध्यताको हिसाबले। त्यसैले गाउँमै बसिरहेर काम गर्ने युवाको सङ्ख्या कम छ।
त्यही त आफ्नै ठाउँलाई बनाउँछु भन्ने सोच पनि डेभलप भएन, सबैलाई यहीँ केन्द्रीय सदस्य मन्त्री हुनुपर्ने,
मतलब केही हदसम्म अघि लेखनाथजीले भन्नुभयो जस्तो सहरबाट अथवा विदेशबाटै पनि यो स्थानीय तहमा चाहिँ प्रतिनिधित्व गर्ने उम्मेदवारी दिने हिसाबले केही फर्किने क्रम पनि चाहिँ त्यत्रो उल्लेखनीय नभए पनि आंशिक रूपमा त्यस्तो पनि देखिएको,
त्यो त नगन्य नै छ होइन र, त्यति धेरै आशा गर्ने ठाउँ छ त्यहाँनिर।
जे होस् अलिअलि हामीले हाम्रो जानकारीभित्र त्यस्तो पनि केही पाएको अवस्था छ। त्यसैले युवाहरूको उपस्थिति ग्रामीण इलाकामा कम रहेका कारणले पनि त्यस्तो भएको हुनसक्छ। यति धेरै पदमा अब सबै पार्टीले उम्मेदवार उठाउन सक्छन् भन्ने छैन, नयाँ पुराना जो भए पनि उम्मेदवार बनाइदिनका लागि बनाइदिन सक्छन्। तर जो चाहिँ स्थानीय तहमा प्रभाव भएको राजनीतिक दलले आफूले चुनाव जित्ने स्वार्थका लागि पनि यो समुदायको व्यक्तिलाई, प्रतिनिधिलाई उम्मेदवार नबनाएसम्म चाहिँ त्यो सम्भव हुँदैन।
एकदमै अन्तिममा छु म, तिनैजना सहभागीहरूबाट सठिक सठिक आन्सर खोजिरहेको छु। युवालाई नेतृत्व किन दिने? गोविन्दजीबाट छोटो जवाफ चाहेँ।
युवाले परिवर्तनको संवाहक हो, उसले इनोभेटिभ हुन्छ, उसले नयाँ कुराहरू लिएर आउँछ र कामहरूलाई चाँडै गर्न सक्छ। उसको क्षमता नै त्यो हो, उसको सोच र उसको विचारले त्यो कुरालाई गर्न दिन्छ, ऊर्जाले गर्न दिन्छ। तर अब युवालाई अझै बढी अगाडि लिएर आउनुको लागि चाहिँ विदेशमा भएको सबै नेपालीहरूको भोटिङ राइट इन्स्योर गर्नुपर्छ, किनकि ठुलो सङ्ख्यामा भएको नेपालीहरूले भोटै नहालिकन नेपालको लोकतन्त्र कसरी संस्थागत हुन्छ? र योग्य र इमान्दारहरूलाई पार्टीभित्र लिएर आउनुको लागि चाहिँ संस्थापन पक्षका पार्टीहरू र नयाँ आउने पार्टीहरूले त्यो अनुसारकै योजनाहरू तय गर्नुपर्छ, ताकि उसले फेरि नेताकै चाकरी गर्न नपरोस्, देशको सेवा गरोस् तर नेताको सेवा नगरोस्।
लेखनाथजी, युवालाई किन नेतृत्व दिने?
नै अब यो युवा भन्ने बित्तिकै स्वत नयाँप्रति ऊ आकर्षित हुन्छ, त्यस कारण उसलाई दिनुपर्छ भन्ने कुरो एउटा सामान्य तर्क भइहाल्छ। दोस्रो, व्यक्ति विशेषमा नजाने र समूह विशेषमा जाने भने युवाहरू अलिकति आविष्कारप्रति, खोजप्रति उनीहरू लालायितै हुन्छन्। हामीले वातावरण दिनुपर्छ कम्तीमा, त्यति हो भने कम्तीमा आविष्कारप्रति उनीहरू चाहिँ आकर्षित हुन्छन् भनेपछि त्यसले केही न केही नयाँ चिज दिन्छ, त्यस कारण युवामा दिने हो। तेस्रो कुरो चाहिँ हाम्रो परम्परागत जो शैली छ नि, अब उम्मेदवार छान्ने कुरोमा पनि, विकास निर्माणको बजेट लाने कुरोमा पनि अलिकति पञ्चायती शैली छ हाम्रो चाहिँ समाजमा, राजनीतिक पार्टीहरूमा। त्यसलाई भत्काउनका निम्ति पनि केन्द्रीय तहको काम यो हो, जसले अलि बढी कानुनको काम गर्छ, स्थानीय तहको काम चाहिँ विकासको भनेर बुझ्ने र बुझाउनका निम्ति पनि मेरो विचारमा युवाहरूलाई नेतृत्व दिनुपर्छ, यो नै सही हो जस्तो लाग्छ।
प्रदीपजी, युवाले नेतृत्व लिए भने के परिवर्तन आउँछ अन्तिममा?
मतलब हाम्रो सोचाइ कस्तो छ भने सङ्घर्षको समयमा जसले योगदान गर्यो त्यसलाई क्षतिपूर्ति स्वरूप पद दिनुपर्छ भन्ने यस्तो खालको मनोविज्ञान छ। त्यसैले सङ्घर्षको नेतृत्व गर्ने प्रवृत्ति एउटा खालको हुन्छ। सङ्घर्षप्रति त्यो प्रक्रियालाई संस्थागत गर्दै गर्दा खासमा युवा अथवा वृद्धभन्दा पनि विज्ञले, योग्यले नेतृत्व गर्नुपर्छ। जोसँग दृष्टिकोण छ त्यसले मात्रै कार्यान्वयन गर्न सक्छ, योजनै नभएको मान्छेले कार्यान्वयन गर्न सक्दैन। त्यसकारण हामीले अघिल्लो जेनेरेसनले सन्तुष्ट पार्न नसकेको कारणले अनटेस्टेड पछिल्लो जेनेरेसन योभन्दा बढी योग्य हुन सक्छ कि, त्यसकारण बढी अपेक्षा गरिएको। त्यसैले अनटेस्टेड भएका कारणले अपेक्षा व्यापक रूपमा छ। टेस्ट भइसकेपछि त्यो अपेक्षा कायम हुन सक्छ कि सक्दैन यसै भनिहाल्न सकिँदैन। तर पनि के हो भने अहिले चाहिँ राजनीतिमा चाहिँ आन्तरिक रूपमा पनि प्रतिस्पर्धा छ, ओभरअल बाह्य रूपमा पनि प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा चाहिँ योजनागत र कार्यक्रमिक हिसाबले जसले आफूलाई अलि अब्बल ढङ्गले प्रस्तुत गर्न सक्छ त्यो मान्छे युवै देखिन्छ, त्यो मान्छे अलि पढे लेखेकै देखिन्छ, त्यो मान्छेले अलि विषयवस्तु बुझेर चाहिँ अगाडि आउन खोजेको जस्तो देखिन्छ। त्यसैले यो सबै क्षमता चाहिँ युवासँग छ र यो क्षमता भएको मान्छेले मात्रै अबको सन्दर्भमा नेतृत्व गर्न सक्छ।
हवस्, यहाँहरू सबैलाई समयका लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
स्थानीय तहको निर्वाचनमा युवा सहभागिता सुनिश्चितता गराउनका लागि के गरिनुपर्छ? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गर्यौं। तपाईँसँग पनि कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्कार।